हेलो साथीहरू, आज म धेरै दिन पछाडि एउटा सानो भिडियो बनाउँदैछु हैन। म चाहिँ घरतिर छु अहिले हैन। यहाँ म चाहिँ घरतिर छु। आज चाहिँ यसो एउटा भिडियो बनाउँ कि भनेर सोच गरिरहेको छु हैन। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्ने गरिदिनु होला हैन। लाइक सेयर सब्सक्राइब अवश्य गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु है त साथीहरू। आज चाहिँ हाम्रो घरमा कुखुराहरू छ हैन, त्यति धेरै, लगभग लगभग यहाँ होला 20-25 वटा यस्तै छ साथीहरू हैन। धेरै दिन पछाडि एउटा भिडियो बनाएको छु हैन। साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। यस्तो छ साथीहरू हैन। मेरो घर चाहिँ यता यस्तो छ है। यता पनि घरै छ भनौँ न, एउटा सानो कुखुराको खोर। यता पनि छ फेरि कुखुराहरू साथीहरू, यहाँ पनि कुखुरै छ हैन। यस्तो छ साथीहरू है। अनि यता पनि कुखुरा, यता पनि, यहाँ पनि छ कुखुरा। यस्तै छ साथीहरू। यता पनि कुखुरै छ। कुखुरा लोकल कुखुरा चाहियो भने चाहिएमा मलाई सम्पर्क गर्न सक्नुहुनेछ है त साथीहरू। यस्तो छ हैन। यो चाहिँ कल भइहाल्यो। यो चाहिँ अझ एउटा सानो भिडियो बनाऊ भनेर मैले सोच गरेँ। यस्तै छ साथीहरू हैन। घाम लागिरहेछ तराईतिर चाहिँ। तपाईँहरूकोतिर के कस्तो छ कमेन्ट गर्नुहोला। हाम्रोमा चाहिँ पुरै घाम लागिरहेको छ, गर्मी बढिरहेको छ हैन। यो चाहिँ हाम्रो किचन। यता चाहिँ हाम्रो करेसो बारी। यस्तै छ है साथीहरू। यता चाहिँ हाम्रो पहाडको निगालो, यो धेरै फैलिएको छ। यो यहाँसम्म आएछ टुप्पो पनि। यहाँ तामा पनि हानिरहेको छ। यता कति फैलिएको छ यो त सानो लिएर रोपेको, धेरै फैलिएको छ। यस्तो छ है साथीहरू। हाम्रोतिर चाहिँ घाम लागिरहेको छ। यिनीहरू चारो खाएर पनि गइसकेछ। अब यिनीहरू बास बस्ने बेला हुन आँटिसक्यो। कोही चाहिँ बसिसकेको छ यता। यस्तो छ। यता पनि छ कि क्या हो, एउटा फालेर छ यता। यो चाहिँ नरिवलको बोट ठुलो भइसकेको छ, अब फल्छ लगभग। यो नरिवल र सुपारीको बोट, यता चाहिँ नरिवलको बोट छ। यहाँ चाहिँ यता मकै बारीहरू छ। यता चाहिँ हाम्रो कुल कोठा भइहाल्यो, भाकारी, हाम्रो राईहरूको कुल। यता हेर त, यता चाहिँ हाम्रो ठुली भर्खर नुहाएर के हो त्यो अचार लसुनको होइन, म पनि चाख्ने है। यस्तै छ साथीहरू। चराहरू के साह्रो आएको हो यता फेरि। हाम्रो चाहिँ बाख्रा थियो, बैली बसेर बेचिसकेको जस्तो भर्खरै बाख्रा त सुनसानै छ, बाख्रै छैन। त्यो बाँस ए यहाँ कुखुराहरू रजाइ गर्छ, यहाँ दिनभरि यहीँ बस्छ यो खोरभित्र। आइज आइज ए राते। यस्तो छ साथीहरू, मेरो गाउँठाउँ चाहिँ काम लागिरहेको छ पुरा। के भन्छ गुरु, दिउँसो त बाहिर निस्किनु सकिँदैन होइन, यस्तै छ। अब चाहिँ म मकैबारीतिर जानु पर्यो। मकैबारी चाहिँ यस्तो छ। यसपालि मकै त्यति राम्रो भएन, ज्यादा पानी पऱ्यो। यहाँ कोला पनि पसाएछ है टक्क। आफ्नै गाउँघरमा उत्पादन भएका बिना रासायनिक कोला खाने भए सम्पर्क गर्नुहोला है त साथीहरू। त्यो ड्रेन बनिसकेको छ। मकैबारी मकैबारी तरेम तरेम हरियो काँक्रो करेम करेम यस्तो छ है साथीहरू। भर्खर मकैको जुङ्गा आउँदैछ। अब यो फल्ने हो कि नफल्ने हो साथीहरू, के हो यो त? ए हाम्रो चाहिँ अलिकति रुखी भएको कारणले गर्दा मकै भएन। यता चाहिँ पुरै पातलै छ नि साथीहरू। यता चाहिँ अरूकै हो होइन, हाम्रो चाहिँ यस्तो घारी छ, सर्प आउँछ है। ए यो चाहिँ हाम्रो हो। अस्ति त कति धेरै किरा लागेको थियो, अहिले त तर पहाडको भन्दाखेरि धेरै बाक्लो सर्छन् क्या मकै यता तराईमा। मकैबारीभित्र पस्दा त लाइटै बाल्नुपर्ने अवस्था आउँछ। यस्तो छ साथीहरू, गाह्रै छ, सर्पको डर पनि छ। विकासे घाँस कत्रो छिपेछ हौ यो त। यहाँ त घाँस पनि उम्रेछ यार, घाँस पनि उम्रेछ खेतको आलीमा। घर छाउनु राम्रो हुन्छ अरे यसको। ल साथीहरू यस्तै छ। हाम्रो ठुली चाहिँ यहाँ झाडु लाएर होइन नुहाएर के कस्तो लागिरहेछ? मकै हुन्छ होला त हाम्रो? हुन्छ। यस्तै छ। कुखुरा चाहियो भने सम्पर्क गर्नु पर्यो होइन त? के भन्न चाहनुहुन्छ?
आउँछन् होला नि।
होइन, कुखुरा चाहियो भने के, लोकल कुखुरा चाहियो भने के भन्न चाहनुहुन्छ तपाईँ?
अब ठुलो भएपछि आउँछन् होला नि एक दुईजना अब।
ए हाम्रोमा लोकल कुखुरा छ है साथीहरू टन्नै। यता यो बारीतिर मकै उम्रिँदैछ भर्खर। यस्तो छ अर्ग्यानिक आफ्नै बारीमा फलेको खोर्सानी, टमाटर त देख्दैन कि क्या हो, यस्तै छ। आज कपडा धोएको नि त नि आज दिनभरि। अब जिन्दगी यस्तै छ हे साथीहरू, बसे खायो होइन। यो कुखुराहरू कतिपल्ट खाँदो रहेछन्, दिनमा 8-9 पल्ट त खान्छ होला होइन। अब खान्छन्, अझै फेरि बस्ने बेलामा एकपल्ट खान्छन् अनि मात्रै सुत्छन् यिनीहरू। यस्तो छ साथीहरू हाम्रो चाहिँ घर। जस रमाइलै छ भनौँ न, जस अब शीतल छ अरू ठाउँ भन्दाखेरि, तर अलिकति जताततै रुखपात चाहिँ छ। बर्खामा चाहिँ जस शीतलै हुन्छ, हिउँदमा चाहिँ घाम ताप्न पाइन्न, त्यही हो। यस्तै छ, अलिकति अब शीतलै छ भनौँ न। अब यस्तै छ गाउँघर। यो चाहिँ हाम्रो घर भइहाल्यो होइन। अनि यता यहाँ पनि एउटा खसुरे रुख छ, ठुलो भइसक्यो क्या, यो पनि मात्रै टुप्पामा काट्नुपर्ने यस्तै छ। अनि हाम्रो यहाँ डन छ एउटा सुँगुर डन, यो बढ्दैन पनि यो मुला गोप्पे। ओइ उठ उठ, उठ्दैन त हौ यो त। अनि के गर्नु साथीहरू, राईमातोली भएपछि सुँगुर त पाल्नै पर्यो होइन, सुँगुर पाल्नै पर्यो, जाँड रक्सी पकाउनै पर्यो होइन। यसले चारा खाने ढुँड, यो मुलाले हगेर हगेर यतैसम्म पुऱ्याउन आँटिसक्यो सुत्ने ठाउँमा। आइज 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 काले, यहाँ आउँदैन यो, मदेखि डराउँछ। आइज आइज यहाँ भागेको, आइज आइज आइज, भाग्छ है कुखुरा शुद्ध भाग्छ मसँग, क्यामेरा देखायो कि। आइज, यिनीहरू यतै बाँसको फेदतिर बस्छ। यिनीहरू बाँसको फेदमा बस्छ, यिनीहरू यहीँ बसिरहेको छ। यता यहाँ यो सोर सर गरिदिनुपर्छ, उतादेखि बारिदिनुपर्छ। क्यामेरा देखेकै भाग्छ क्या यिनीहरू। यो खालको कतिवटा पो छ अरे ठुली? 14वटा। यो खालको 14वटा, अर्को योभन्दा ठुलो खालको कतिवटा भयो? 10वटा। 14 10ले कति हुन्छ? 24। 24 सानो खालको। 9 15ले 16। ल साथीहरू, ए 9 15ले 16 कहाँ हुन्छ भाइ? 9 15ले त कहाँ 16वटा मात्र हुन्छ, हुँदैन नि, 23वटा। ल हामीलाई लोकल कुखुरा चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। यसको आमा चाहिँ यहाँ छ है। ढोका खोल्नु न, के भन्नु ए यता चाहिँ आउनु नपाए नि। यस्तो छ चल्लाहरू सानो सानो चारा खाइ बास बसिसकेको अवस्था हो। तिनीहरू त आउँछ, यो सानोहरू त आउँदो रहेछ। यो खोर चाहिँ मैले धेरै अगाडि बनाएको, यो चाहिँ लगभग भयो होला 9-10 वर्ष त भयो होला नि यो खोर बनाएको। 9-10 वर्ष भइसक्यो। यो चाहिँ 5-6 वर्ष लगभग भइसक्यो, अझै पनि भत्किएको छैन। त्यहाँ एउटा डन बास्दै छ आइज। यो एउटा डन छ हाम्रो, सबैभन्दा ठुलो यही हो भाले। कता गयो?
भागेको त आम्मामा। आइज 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 काले आइज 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 यहाँ आइज। ल यस्तै छ साथीहरू, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला होइन। आज चाहिँ मैले यहाँ घरकै भिडियो बनाएँ है त साथीहरू, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, कमेन्टमा प्रतिक्रिया लेख्नु होला है त साथीहरू। आजका लागि यति नै है त साथीहरू, ल त